मेरो माया तिमीलाई,
मेरो माया तिमीलाई, तिम्रो नि मलाई, जति जुनी फेरिए तापनि
तिम्रो नि मलाई, जति जुनी फेरे तापनि तिम्रो साथ प्यारो हुन्छ मलाई, प्यारो हुन्छ मलाई,
तिम्रो साथ प्यारो हुन्छ मलाई, दुःखैले घेरिए तापनि बरु यो ज्यानको बाजी लगाउँछु म, तर तिमीलाई भुल्न सक्दिन।
दुःखैले घेरे तापनि बरु यो ज्यानको क्लोज।
हुन्छ।
अहिले चाहिँ हाल म म्युजिक भिडियोहरू गरिरहेको छु होइन। चितवन मेरो वासस्थान भएको भएर नर्मल मेरो घर चाहिँ स्थानीय घर चाहिँ मेरो चितवनमा छ। यहीँ हाम्रो टिमहरू आउनुभएको छ रत्न सरहरूको, यहीँ म्युजिक भिडियोमा बिजी छु। मतलब काम त कामै हो होइन। एज अ एक्ट्रेस भनेर होइन, म सबै खालको मतलब म्युजिक भिडियो होइन, मुभीहरू दुवै कामहरू गरिरहेको छु। किनभने मुभी गर्दाखेरि एक महिना जस्तो टाइम लाग्छ, एउटा सर्टेन टाइम हुन्छ, यतिभित्रमा हामी मुभी कम्प्लिट गर्छौँ होइन। म्युजिक भिडियो गर्दा चाहिँ एकदमै सर्ट टाइम, एक दिनदेखि 2 दिनसम्म धेरैमा यस्तो टाइममा काम गर्ने मौका पाइन्छ र आफूलाई विभिन्न खालको क्यारेक्टरहरूमा घुसाउने मौका पाइन्छ। त्यो त म आफै पहिला स्टार्टिङ नै मेरो मुभीबाट भएको भएर त्यो बारेमा खासै अनुभव त बटुलेको छैन होइन। तर मलाई लाग्छ काम गर्दाखेरि कहिले पनि लजाउनु पर्छ जस्तो लाग्दैन। त्यो एउटा भनाइ मात्रै हो। काम मतलब कला क्षेत्र भनेको आज आएर मैले मेरो उमेर भइन्जेल म आज माथि आइन्जेलसम्म मैले मुभी क्षेत्रलाई अप्नाउने, भोलि गएर मेरो स्तर खस्किन्छ भनेर मैले तल सोच्नु हुँदैन जस्तो लाग्छ होइन। किनभने काम एउटा कलाकार भइसकेपछि जस्तोसुकै क्यारेक्टर पनि गर्नुपर्छ र जहाँसुकै गएर काम पनि गर्नुपर्छ जस्तो लाग्छ। सिनेमा भनेको चाहिँ हाम्रो एउटा पहिचान पनि हो होइन। मान्छेले भन्दाखेरि चाहिँ एज अ एक्ट्रेस भनेर भन्छन् होइन। मोडल भनेको कस्तो भने ऱ्याम्प गर्ने पनि मोडल हुनुहुन्छ होइन, दोहोरी खेल्ने पनि मोडलै भनिनुहुन्छ र म्युजिक भिडियो नर्मली आधुनिक गर्ने पनि मोडलै भनिनुहुन्छ। तर एज अ एक्ट्रेस चाहिँ एउटा मतलब मुभी गर्नेलाई मात्रै भनिन्छ। ग्ल्यामर सुन्दरता हो मेरो विचारमा, किनभने ग्ल्यामरलाई धेरै थरीका नामहरू दिन सकिन्छ होइन। एउटा भल्गरलाई पनि ग्ल्यामर भनेको सुनिन्छ होइन। एउटा सिम्पल ड्रेस, एउटा साडीमा पनि मान्छेलाई ग्ल्यामर देखिन्छ। राम्रो सौन्दर्य देखाउने एउटा लुक्सलाई चाहिँ ग्ल्यामर भनिन्छ। त्यो आफूमा डिपेन्ड हुन्छ। जस्तो मलाई छोटै लुगा लाउन मनपर्छ, म यसलाई ग्ल्यामर मान्छु भने त्यो पनि ग्ल्यामर हो। र म साडी लाएर फुल म आफूलाई छोप्छु होइन, तलदेखि माथिसम्म छोपेर म भन्छु म ग्ल्यामरमा, मतलब म ग्ल्यामर देखिरहेको छु, किनभने म सुन्दरता देखिरहेको छु, मेरो सुन्दरता झल्किरहेको छ भने त्यो नै ग्ल्यामर हो। मलाई मेरो सबै मनपर्छ होइन। स्पेसली भन्नुपर्दा साथीहरूको कमेन्ट अनुसार होइन, मलाई मनपर्ने चाहिँ मेरो लिप्स, किनभने अलिकति हाँस्दाखेरि बढी दाँत देखिन्छ होइन, तर पनि अरूभन्दा एक्स्ट्रा छ।
किन
म सबै खालको ड्रेस लाउँछु, सबै म सिचुएसन हेरेर ड्रेस लाउँछु, सबभन्दा ठुलो कुरा होइन। म पार्टीवेयरमा जाँदैछु भने साडी गाउन युज गर्छु, घरमा नर्मल बस्दा कहिले हाफ प्यान्टमा हुन्छु, कहिले ट्राउजरमा हुन्छु। र कुनै म यस्तो ठाउँमा जाँदैछु जहाँ मलाई स्विम गर्नु चाहिँ यताउता छ भने म स्विम कस्टमर नै हुन्छु। मलाई सबै साथीहरूले जे लाउँदा पनि राम्रै देखिन्छस् भन्छन् होइन। स्पेसल नारीको सौन्दर्यता भनेको साडीमै देखिन्छ जस्तो लाग्छ। जिस्कायो भने म केयर गर्दिनँ, किनभने एउटा राम्रो फुल देख्छ सबैले हेर्न पाउँछन् होइन, सबैले कमेन्ट गर्छन्, राम्रो होस् नराम्रो होस् भन्नुहुन्छ, भन्नेहरूको मुखमा अब टाल्दै हिँड्ने कुरा पनि भएन। मलाई स्पेसल भन्नुपर्दा नेपाली थाली नै मनपर्छ होइन। नेपाली थाली खानको लागि म धेरै टाढासम्म पनि पुगेको छु र खानामा चाहिँ मलाई डेली केही न केही डिस चाहिँ चेन्ज होस्। अहिले पनि अब अहिलेको जेनेरेसनले के मागिरहेको छ र कस्तो क्यारेक्टरमा ढाल्दाखेरि म माथि आउन सक्छु होइन। अब अहिलेको जेनेरेसनको टार्गेट राखेर चाहिँ म आफ्नो क्यारेक्टरहरू इम्प्रुभ गर्न चाहन्छु होइन। यस्तो खालको मुभी आइदियोस् कि जुन अहिलेको जेनेरेसनले खोजिरहेछ, जसले गर्दाखेरि महिमा सिलवाल को हो त, के हो त भनेर पहिचान पाउन सकौँ। फुल्ली एक्सनमा चाहिँ उस छैन होइन, मतलब हल्का चाहिँ गर्छु। प्रेम प्रस्ताव त म घरमै बसेको भए नै आउँथ्यो होला होइन, प्रेम प्रस्ताव चाहिँ आउँछ।
सस्ता?
प्रेम त म सबैलाई गर्छु, आमा बुवा साथीहरू होइन, हुन्छ भने hi hello I love you भन्ने टाइपको हुन्छ होइन। तर त्यस्तो डिपली मेरो फ्युचर यही हो, म यहीसँग बिहे गर्छु भोलि गएर भन्ने प्रस्ताव मतलब त्यस्तो अफेयर चाहिँ छैन मेरो। एजुकेट पर्सन होस् होइन, मलाई बुझ्ने होस् र सबभन्दा ठुलो कुरा म जुन क्षेत्रमा छु त्यो क्षेत्रलाई कदर गरिदियोस्, माया गरिदियोस्। जताको भए हुन्छ तर मलाई बुझ्न चाहिन्छ।
अन्तमा दर्शकलाई के भन्न चाहनुहुन्छ?
म दर्शकहरूलाई के भन्न चाहन्छु भने अहिले जुन यो बलिउड हलिउडको होइन तुलनामा नेपाली कलिउडलाई दाजिन्छ होइन, किनभने उहाँहरूको करोडौँ अरबौँमा बनेको मुभीहरू हुन्छ र हाम्रो लाखौँमा एकदमै सीमित रूपमा बनेको बजेटको मुभी हुन्छ होइन। हामीले स्टोरी उठाउन सकिन्छ, समाजमा घटेको घटनाहरू देखाउन सकिन्छ। एकचोटि बम पड्केको एउटा फाइट सिनमा जस्तो 10-12वटा गाडी उठ्छ, त्यो हामीले नेपालमा देखाउन सक्दैनौँ, किनभने हाम्रो बजेट त्यो अनुसारको छैन, हाम्रो जनता पनि त्यो अनुसारको हुनुहुन्न। मलाई सबभन्दा पहिला फर्स्ट टाइम मलाई जब फर्स्ट टाइम नै मलाई मुभीको अफर आएको थियो होइन, मेरो सपनामा पनि थिएन कि म मुभी गर्छु होइन, म यो क्षेत्रमा आउँछु, मतलब म कुनै स्ट्रगल गरिनँ होइन। त्यो टाइममा चाहिँ मलाई मुभी आउँदाखेरि मैले घरमा गएर ड्याडीलाई भनेको थिएँ कि ड्याडीले खानदानमै नभएको सोख तिमीलाई पलाइ चाहिँ पर्दैन आउन भन्नुभएको थियो होइन। मतलब घरबाट अभोइड हुँदा हुँदा पनि मैले स्ट्रगल गरेँ, मैले यो क्षेत्रमा केही गर्न सक्छु भनेर देखाएँ होइन। त्यसपछि मलाई किशोर दाई, मतलब मलाई जुन फर्स्ट मुभीको टिम हुनुहुन्थ्यो नारायण दाईहरू, उहाँले धेरै ठुलो सपोर्ट गर्नुभएको छ होइन। सबभन्दा रमाइलो दिन नै मलाई फर्स्ट डेको लाग्छ। मान्छेहरूले सोच्दाखेरि होइन यो चाहिँ नौटङ्की क्षेत्र, नाचेर गाएर पैसा कमाउँछु भन्छन् होइन, तर यसमा जति सोच्न सजिलो छ, जति भन्न सजिलो छ, सबभन्दा गाह्रो काम नै अर्को नक्कल उतार्नु, समाजमा घटेको घटनाहरूलाई निकाल्नु हो होइन। दुःखको छेड त अब हामीलाई रात रातभर कहिलेकाहीँ उठेर काम गर्नुपर्छ होइन, अरू सुत्ने टाइममा हामी उठेर काम गरिरहेको हुन्छौँ, उहाँहरूको दर्शकहरूको इन्टरटेनको लागि हो नि त यो सबै गरेको। दुःख त हाम्रो धेरै छ। दुःखको छेड भनेको एकचोटि चाहिँ मलाई रेप सिन थियो फर्स्ट डेमा, फर्स्ट टाइम मेरो जीवनकै मिडिया लाइनकै मतलब फिल्मी क्षेत्रमै फर्स्ट डे थियो त्यो मेरो। मलाई सुटिङमा बोलाइयो अन the spot होइन, महिमा रेप सिन छ भन्नुभयो कि, त्यसपछि अब म मतलब फिजिकली रूपमा मेन्टालिटी रूपमा म प्रिपेयर थिइनँ पनि त्यो टाइममा, कसरी गर्नुपर्छ, कसरी एक्सप्रेसन दिनुपर्छ होइन, कसरी आफ्नो बडी ल्याङ्ग्वेजलाई ढाल्नुपर्छ, त्यो आइडिया नहुँदाखेरि चाहिँ मलाई धेरै चोटहरू लागेको थियो।
मेरो माया तिमीलाई।